नमस्कार। सञ्जीवनी साहित्य गोष्ठी रौता यो एउटा साहित्यिक अनुष्ठान हो। यसले हाम्रा नेपाली भाषी जनसमाजमा रहेका विशिष्ट साहित्यकार, कलाकुशली, ओझेलमा परेका साहित्यकारहरू, हाम्रा गुणी ज्ञानी मानिसहरू समक्ष गएर उहाँहरूको सुख दुःखका कुरा उहाँहरूसँग भलाकुसारी गर्ने एउटा चलन राखेको छ। आज म सोनितपुर जिल्ला, असमको सोनितपुर जिल्ला अन्तर्गत रङ्गासोको अञ्चलमा आएको छु। हाम्रो एकजना यस अञ्चलमा निरव साहित्य साधक हुनुहुन्छ उहाँका गृह प्राङ्गणमा, र उहाँ एकाधारमा साहित्यकार, कृति शिक्षक, ऐनजीवि पनि हुनुहुन्छ, एड्भोकेट पनि हुनुहुन्छ। आफूहरूलाई थाहा पनि भइसक्यो होला। कृष्ण छेत्री नाम हो। विभिन्न साहित्य सङ्गठनसँग उहाँको संलग्नता छ र आज म उहाँको गृह प्राङ्गणमा छु र उहाँलाई हजुरहरू समक्ष ल्याउन कोसिस गर्दैछु र यहाँ नै हुनुहुन्छ कृष्ण छेत्रीज्यू। नमस्कार।
हजुर नमस्कार, म सन्चो सुबिस्तै छु र मेरो आँगनमा, मेरो घरमा हाम्रो सञ्जीवनी साहित्य गोष्ठीका
नमस्कार, कुशलै हुनुहुन्छ नि? हजुर अध्यक्ष।
अध्यक्षज्यू यहाँ आइपुग्नु भएको छ र उहाँलाई म राँसुक, यो ग्रेटर राँसुक अञ्चलमा उहाँलाई म स्वागत गर्दछु। र उहाँ एकजना कुशल साहित्यकार र उहाँसँग परिचय पहिलेदेखि नै भएको हो। साहित्य सभाको सिलसिलामा हामी धेरै बैठकहरू पनि गऱ्यौँ। लगभग 10 वर्ष, 3 टर्म जति भइसक्यो र उहाँलाई म स्वागत गर्ने पाउँदाखेरि खुसी लाग्यो। र अर्को कुरा, उहाँले जुन उद्देश्य लिनुभयो कि ओझेलमा परेको व्यक्ति, त्यसमा साहित्यकार होस्, कलाकार होस्, मूर्तिकार होस्, केही छन् भने र समाजसेवी नै हुन्, उहाँहरूलाई पर्दा भित्रबाट बाहिर निकाल्ने, परिचय दिने एउटा जुन कदम चाल्नुभएको छ, त्यो कदम अति सराहनीय छ।
हजुर,
म त्यसलाई स्वागत गर्दछु, त्यो कदमलाई म नमन गर्दछु।
धन्यवाद छेत्रीज्यू। अब तपाईँ एकाधारमा शिक्षक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, एड्भोकेट हुनुहुन्छ। एकजना व्यक्तिमा यत्रो पारदर्शिता कसरी आयो त? अरू तपाईँको यो कर्मजीवन कसरी सुरु भयो? यी विधाहरू तपाईँले कसरी छान्नुभयो, किन छान्नुभयो, दुई कुरा भनिदिनु पर्यो।
हजुर, तपाईँको प्रश्न अति महत्त्वपूर्ण छ र मान्छेको जीवनमा, विशेष गरी मान्छेको जीवनमा धेरै प्रकारको प्रभाव पर्दो रहेछ। र पहिलो प्रभाव त के भयो भने म सानो परिवारबाट निस्केर आएको,
हजुर
भनौँ म एउटा टुरो छोरा, आमाले पालेको। त्यस कारणले मैले जति भोगेँ, मेरो व्यक्तिगत जीवनमा जति भोगेँ, त्यो भोगाईले गर्दाखेरि र त्यसको अनुभवले गर्दाखेरि मैले समाजमा टिक्नुपर्छ, मैले समाजमा तिष्ठिनुपर्छ, मैले समाजलाई केही दिनुपर्छ भन्ने भावना पहिलेदेखि नै थियो मेरो। र मेरा अग्रज साथीहरू पनि मेरा त्यस्तै थिए। मेरो शिक्षा जीवन पानपुर हाई स्कुलबाट भएको र पानपुर हाई स्कुलमा अहिले हालमा मोती शर्मा, भीमलाल शर्मा, रेवती थापा र मेरा गुरु गङ्गा शर्माजी अनि मेरा गुरु अरूहरू पनि गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म नमन गरेँ। र पछि आएर विशेष गरी मलाई प्रभाव कसरी पर्यो भने म 1966मा क्लास 10को छात्र थिएँ र क्लास 10को छात्र हुँदा मेरा अग्रज हरि गजुरेलज्यू म भन्दा उहाँ 2 वर्ष सिनियर हुनुहुन्थ्यो, उहाँ कलेजमा हुनुहुन्थ्यो र उहाँ पानपुर हाई स्कुल आउनुभयो र हामीलाई सम्झाउनु भयो कि यस्तो यस्तो छात्रसङ्घ खोलौँ, जामुडी छात्रसङ्घ एउटा चाहिन्छ भन्दाखेरि उहाँको प्रभाव मसँग पनि परेको हो।
हजुर,
मेरो 2 वर्ष सिनियर हरि गजुरेलज्यू अहिले उहाँ स्वर्गवास हुनुभयो, बित्नुभयो र उहाँलाई म सश्रद्धा उहाँलाई सम्झिँदैछु, उहाँलाई म नमन गर्दैछु।
बित्नु भएको छ। हजुर
मेरा 1-2 वर्षको सिनियर भए पनि उहाँसँग मेरो धेरै परिचय भयो। र पछि
भन्नाले तपाईँ स्कुल जीवनदेखि नै, कलेज जीवनदेखि नै विभिन्न सुधीजन ज्ञानीजनको संसर्ग सान्निध्य पाएर तपाईँलाई एकजना साहित्यसेवी बन्न अनुप्रेरणा प्रदान गरेको छ र त्यो पनि राम्रो कुरो हो। तपाईँ शिक्षक हुँदा हुँदै, शिक्षकता पनि गर्नु हुँदा हुँदै ऐनजीवी बन्न पुग्नुभयो, यसको अलिकति कारण पनि भनिदिनु पर्यो।
र यस विषयमा के हो भने म मेरो अध्ययन पछि आएर जामुडी कलेज र तेजपुर कलेजमा भएको हो।
हजुर
र तेजपुर कलेजमा जाँदाखेरि मेरा अग्रजहरू स्वरूप उपाध्याय हुनुहुन्थ्यो अनि खेमराज दाई हुनुहुन्थ्यो।
हजुर।
त्यतिखेर दुईजना हुनुहुन्थ्यो, खेमराज अधिकारी हुनुहुन्थ्यो।
खेमराज नेपाल, खेमराज अधिकारी। हजुर हजुर
त्यसको अगाडि अझै एक दुईजना हुनुहुन्थ्यो, उहाँहरू सोभियत भूमिका सम्पादक, पछि उहाँहरूले छोडेर जानुभयो।
हजुर हजुर
र उहाँहरूलाई कोर्टमा जाँदाखेरि हाम्रो मान्छेलाई केही हामी केही गर्न सकौँ, हामीले हाम्रो मान्छेलाई केही कानुनी सुविधा दिउँ, हाम्रो मान्छेले संविधान के हो जान्नु पर्यो, कानुन केही जान्नु पर्यो, र त्यो चाहिँ एउटा प्रोटेक्सन हुँदो रहेछ।
हजुर हजुर
एउटा जातिलाई, एउटा पछौटे परेको जातिलाई त्यसलाई कानुनी व्यवस्था पनि सँगसँगै चाहिँदो रहेछ। र मेरो यो विधामा जाँदाखेरि खेमराज दाईलाई म नमन गर्दछु र मेरो अग्रज स्वरूप उपाध्याय, र उहाँहरूलाई देखेर मैले के गरेँ भने होइन, मलाई त्यो पनि चाहिने रहेछ। र युनिभर्सिटीमा हुँदाखेरि जब म युनिभर्सिटी गएँ त्यतिखेर मैले मेरा सहपाठी लमा सहपाठी टङ्कबहादुर राई पाएँ, त्यहाँबाट अनिल उपाध्याय पाएँ, त्यहाँबाट हाम्रो जज अब नवीन उपाध्याय उहाँलाई पनि पाएँ।
हजुर हजुर।
र त्यो समयमा मैले चौहानलाई पनि पाएँ। र एउटा परिवेश त्यस्तो आयो छात्र सङ्घमा हुँदाखेरि, दौड नेपाली छात्र सङ्घमा हुँदाखेरि म अहिले यसघडी नारद उपाध्याय खतिवडाज्यू उहाँलाई म नमन गर्दछु। त्यसपछि हाम्रो विश्वनाथ चारालीका प्रोफेसर रिटायर भएर एक्सपायर्ड हुनुभयो चन्द्रमोहन सर, त्यो साथै दुर्गा खनाल, उहाँहरूलाई म नमन गर्दछु। मेरा सिनियर हुनुहुन्थ्यो। र दरङ नेपाली छात्र सङ्घमा जब म जेनरल सेक्रेटरी थिएँ 1979देखि 69देखि 71सम्म, त्यतिखेर मेरो गुरु, मेरो गाइड हुनुहुन्थ्यो प्रोफेसर नारद उपाध्याय, जो जामुडी कलेजका लेक्चरर, हिस्ट्रीका लेक्चरर हुनुहुन्थ्यो। र मलाई सघाउनेमा त्यो समय चन्द्रमोहन शर्मा विश्वनाथ चाराली गोलिया, उहाँले मलाई धेरै दिग्दर्शन देखाउनु भयो। र त्यो समयमा दर नेपाली छात्र सङ्घ आसामको एउटा जल्दो बल्दो जहाँ जतिखेर छात्र संस्था थियो र त्यो समयमा अरू कुनै छात्र संस्था आन्सुको जन्म भएकै थिएन।
छात्र संस्था थियो। हजुर।
त्यतिखेर हामीले त्यो हाम्रो त्यो छात्र सङ्घ भएको त्यहाँ त्यसमा हाम्रा दुर्गा घिमिरे सरलाई, हाम्रो अमर उपाध्याय ज्यू, उहाँ मेरो दाई, मेरा नमनीय दाई हुनुहुन्छ, उहाँलाई म सम्झिन्छु।
दरङ नेपाली छात्र सङ्घ सङ्गठन खोल्नुभएको
र एउटा
हुन्छ सर, म यो प्रसङ्ग अर्कोतिर ल्याउँछु कि अब तपाईँले जुन कुरा गर्नुभयो, मेरो जातिको आवश्यकता परिपूर्ण गर्नका लागि जातिले पनि मद्वारा के एउटा सेवा पाओस् भन्ने, जातिको समस्या पनि हल गर्नमा अलिकति मद्दत हुन्छ भनेर मैले यो ऐनजीवीका रूपले जाने एउटा मनसुख गरेँ भनेर तपाईँले भन्नुभयो। बहुत राम्रो, बहुत राम्रो। कसैले त मेरो पेट पाल्न गर्ने, मेरो घर संसार पाल्न भनेर तपाईँले एउटा मूल मुद्दा लिनुभयो कि होइन? संविधान क्या हो, ऐन क्या हो, हाम्रो जातले पनि जानोस्, मैले पनि मेरो पनि एउटा त्यस्तो खालको के एउटा गर्न सकौँ भन्ने तपाईँको एउटा अवधारणाले गर्नुभयो। राम्रो कुरो। साहित्यसेवी कृष्णबहादुर कृष्ण छेत्री, अब तपाईँ कलम चाल्नुहुन्छ, साहित्यकार हुनुहुन्छ, तपाईँका कृतिहरू कति के निक्ले, कुन विधामा काम गर्नुहुन्छ, अप्रकाशित कृतिहरू कति के छन् तपाईँको, अलिकति भनिदिनु पर्यो।
र साहित्य क्षेत्रमा के भने विशेष गरी साहित्य क्षेत्र पनि म दर नेपाली छात्र सङ्घकैबाट म जानु पर्यो, किनभने दर नेपाली छात्र सङ्घको प्रभात नामको एउटा पत्रिका मुखपत्र थियो र प्रभात पत्रिकामा दरङको साथसाथै अरू अरू शिलङको, नागाल्यान्डको हरिप्रसाद गोर्खा राई र त्यहाँबाट प्रतिष्ठित हुनुहुने दुर्वासा उपाध्याय, अमर उपाध्याय वा दुर्गा घिमिरे, उहाँहरूको सान्निध्य पायौँ हामीले, त्यहाँका लेखहरू पायौँ।
मार्फत पस्नुभएको। हजुर हजुर,
र त्यो आसाममा विशेष गरी साहित्य सेवालाई टेवा दिने म चाहिँ के ठान्दछु भने त्यो दरङ नेपाली छात्र सङ्घको मुखपत्र प्रभातले ठुलो भूमिका खेलेको छ, ठुलो भूमिका निभाएको छ।
भूमिका निभाएको हो।
र त्यसबाट धेरै साहित्यकारहरू, कथाकारमा अहिले बेजोड कथाकार दुर्वासा उपाध्याय बेजोड कथाकार र कविताको क्षेत्रमा, लेखको क्षेत्रमा अल्पायुमा नै बित्नुभयो हाम्रो नारद उपाध्याय, प्रोफेसर नारद उपाध्याय, उहाँलाई हामी नमन गर्छौँ।
हजुर।
उहाँको त आफ्नो प्रकाशन केही पनि निस्किन पाएन, तर हाम्रो चन्द्रमोहन सरको मेरो बारीका भाते करेला भन्ने एउटा जुन कथा सङ्ग्रह निस्क्यो त्यो बेजोड कथा हो। त्यसपछि दुर्वासा उपाध्यायको जुन कथाकारको जुन सुरुवात हो, कथाकारमा एउटा प्रतिष्ठित कथाकार दुर्वासा उपाध्यायको कथाकार यो प्रभातबाटै सुरु भएको हो र म त्यो ठान्दछु। र त्यो पत्रिकासँग म संलग्न भएको हुनाले मेरो पहिलो कविता 79मा यो बुढीगाङ अधिवेशनमा मैले पाठ गरेको थिएँ।
पाठ गर्नुभएको
साथी एक फेरा हाँसिदेऊ भन्ने त्यो मेरो पहिलो कविता हो। त्यो कविता पछि आएर 1974मा प्रभातमा छापियो र प्रभातमा छापिएको हुनाले प्रभातलाई म कहिले बिर्सिन्न र म ठोकेर भन्दछु, सोनितपुर अविभक्त दरङ नेपाली छात्र सङ्घ, जहाँ अहिले दरङ जिल्ला एउटा भयो मङ्गलदै लिएर, त्यस पछाडि उदालगुडीमा एउटा जिल्ला भयो, सोनितपुर एउटा जिल्ला भयो र हालै अहिले विश्वनाथ एउटा जिल्ला, चारवटा जिल्लाको एउटा मुखपत्र हो त्यहाँ, जसमा चाहिँ त्यो दरङ नेपाली छात्र सङ्घले गुवाहाटीबाट नेपाली कार्यक्रम सुरुवात गर्नलाई एउटा माग गरेको थियो, त्यो माग भयो र दरङ नेपाली छात्र सङ्घले दरङ कलेजमा नेपाली टिचर चाहिन्छ भनेर माग गरेको थियो, त्यो पनि पुरा भयो र धेरै कामहरू त्यस्ता भए।
विश्वनाथ पनि जिल्ला
केही समस्या हुँदाखेरि दरङ नेपाली छात्र सङ्घ अघि आउँथ्यो र ती संस्थालाई म मूल खाँबो नमन गर्छु, मूल खाँबो भन्छु र त्यहाँबाटै हाम्रो साहित्य सेवा गयो, समाज सेवा त्यहीँबाट हाँगा फिजायो, त्यहाँबाट कानुनी
नमन गर्नुहुन्छ र त्यसप्रति तपाईँको एउटा प्रबल कृतज्ञता छ।
छ।
अच्छा, तपाईँको साहित्य कृतिहरू के के छन्, कुन कुन विधाका छन् भनिदिनु पर्यो।
र मेरो साहित्य कृति पहिला हामीले सामूहिक हिसाबमा एउटा कविता सङ्कलन निकाल्यौँ 1979मा, जहाँ कुलप्रसाद शर्माजीको कन्ट्रिब्युसन छ, त्यसो हरिगञ्ज जुरेलको पनि छ, स्वरूप उपाध्यायको कविता लिएर छ, गोपाल नेपालीको कविताहरू छन् र त्यसरी तुङ्गनाथ नेपालको कविताहरू छन्।
हजुर हजुर।
त्यसरी हामी लगभग त्यो 15-16 जना कति मैले अहिले बिर्सेँ, त्यो लिएर पहिलो कृति 1979को हाम्रो सामूहिक हिसाबमा प्रकाशित कविता सङ्गम। त्यसपछि गएर मैले सिक्किमबाट तेजुराम बस्नेतको कविताहरू भन्ने त्यो कविता मैले सङ्कलन गरेँ, त्यो दोस्रो भयो। र मेरो सिक्किमको जुन उर्वर साहित्य भूमि मैले एउटा पाएँ। त्यसपछि मैले प्रभात नामको पत्रिका सिक्किमबाट प्रकाशित गरेँ र प्रभास, यहाँको प्रभात उताको प्रभास उहाँ, त्यही नाम अलिक मिल्दोजुल्दो जस्तो।
प्रभास
अनि त्यसमा धेरै एकाडेमी एवार्ड प्राप्त गर्नुहुने दार्जिलिङको, खरसाङको, कालिम्पोङको, आसामको, शिलङको, नागाल्यान्डको त्यो आर्टिकलहरू मैले बेला पारेँ।
साहित्यकार हो।
त्यो एउटा उर्वर थियो। त्यसपछि अर्को अस्मिता भन्ने मैले प्रकाशन ल्याएँ। त्यसपछि मेरो आफ्नो प्योर कृति यो जुन some unpoems from an unpoet, यो चाहिँ मैले हिन्दी साहित्यमा अकवि भन्ने हो, त्यो प्रभाव परेको हो।
हजुर, यो मौलिक हो तपाईँको?
र मेरो मौलिक हो, इङ्ग्लिसको पोइट्री हो।
हजुर हजुर
त्यसपछि कविता गीत सङ्ग्रह भन्ने, त्यो गीत सङ्ग्रह आधुनिक र लोकगीतको सङ्ग्रह, जसलाई गीत सरगम भनेर प्रकाशित भयो दुईवटा।
हजुर।
अर्को एउटा लेख बेसीका धुनहरू भन्ने त्यो प्रेसमा छ, त्यो जम्मै कम्प्लिट भइसकेको छ।
प्रकारान्तरमा तपाईँ गीतिकार पनि हुनुहुन्छ।
हजुर। अनि एउटा रोचक चाहिँ के हो भने, रोचक म अलिअलि गीत लेख्थेँ, मेरा गीतहरू हरेन सुब्बाले गाउनुभएको छ।
अच्छा, एउटा कुरो बिचमा तपाईँलाई अलिकति रोके जस्तो भयो, एउटा गीत पनि यदि याद छ भने र अलिकति मेलोडियस गीत एउटा छोटो गाइदिनुहुन्छ कि भन्ने आशा पो छ। गीतकारलाई भेट्यौँ हामीले, गीत पनि त आउँछ, तपाईँलाई गाउनुभएको हो।
र हजुर, यो गीत विशेष गरी मेरो स्वर चाहिँ छैन, शब्द चाहिँ एउटा स्टेन्जा भन्छु।
गीतकारले त गीत गाउँछ। हजुर।
त्यो चाहिँ त्यो गीत चाहिँ मैले 1981मा 81मै जस्तो लाग्छ, आन्दोलन जब आसाममा आन्दोलन भयो त्यसो हुँदा पेपर हुँदै हामीले देख्यौँ हाम्रा गाइनेहरू आएर उनीहरू बाटोमा थिचोमिचो भएको, श्रीरामपुरमा थिचोमिचो भएको, उनीहरू हाम्रा यी ठुलो खती पाखन बेत बेच्ने, त्यसपछि अमिलो बेच्ने हाम्रा मान्छेहरू आउँथे, सिक्किम दार्जिलिङ अथवा कोही कोही अझै पारीबाट पनि आउँथे त्यो बेचबिखन, त्यहाँ माथि थिचोमिचो भएको।
अच्छा। हजुर। हजुर।
त्यो गीतलाई लिएर मैले त्यो गीत लेखेर हरिण सुब्बालाई दिएको थिएँ।
हजुर।
हरिण सुब्बाको एकदम चर्चित गीत थियो त्यो, लेखकको चरी।
हजुर।
शब्द यस्तो छ, लेखकको चरी परदेशी धाउँदैन, धेरै दिन भो गाइने दा आउँदैन,
अच्छा अच्छा, सुन्दर।
बाटाघाट कहीँको केही भो कि हो, मुटुभरि विरहको पिर बोकी, त्यस्ता शब्दको त्यो गीत।
ल, मार्मिक रहेछ। तपाईँ गाइदिनुहुन्छ कि अलिकति गाइदिनुहुन्छ कि? अलिकति अलिकति।
लेखकको चरी परदेशी धाउँदैन,
वाह।
लेखकको चरी परदेशी धाउँदैन, धेरै दिन भो गाइने दाइ आउँदैन, बाटाघाट अर्को स्टेन्जा, बाटाघाट रेलैमा के स्टेन्जा मैले बिर्सेँ, त्यो मेरो अर्कोमा पब्लिस हुँदैछ।
हजुर।
र त्यसमा मैले के दिन खोजेको छ भने दार्जिलिङका डाँडा काँडा आइसलीको बोट छन्, शान्ति अनि सम्प्रीतिले बाँचेको हाम्रो जाति भनेर त्यो समयमा त्यो गीतलाई मैले एकदम क्यामोफ्लाइज गरेर लेखेँ।
हजुर। हजुर। हजुर।
त्यो आन्दोलनको प्रकाश चाहिँ पनि मैले दिन सकिनँ, एउटा सङ्केत दिएर बाटाघाटा रेलैमा केही भयो कि भन्दाखेरि बाटाघाटा श्रीरामपुरमा भएको घटनाहरू, त्यो उनीहरूलाई पैसा धुतेको कुराहरू, त्यो त्यो मार्मिक गीत त्यो हरिण सुब्बाले गाएको।
हजुर।
त्यसपछि भवानी शर्माले पनि गाउनुभयो, प्रेम दर्नालले पनि मेरो गीत गाउनुभएको छ।
तपाईँका गीतहरू अल इन्डिया रेडियो नेपाली प्रोग्राममा पनि प्रकाशित भयो।
हजुर हजुर।
हजुरका अप्रकाशित कृतिहरू पनि छन् जस्तो लाग्छ, त्यसबारेमा भनिदिनुहोस्।
अहिले अप्रकाशित कृतिहरूमा मैले एउटा यो जिन्दगी खै के जिन्दगी, सन्दर्भ हरिभक्त कटुवाल, यो एउटा समालोचनामूलक यो जिन्दगी खै के जिन्दगी माथि नै आधारित एउटा समालोचना पुस्तकहरू लगभग 200 पेजको भइसकेको छ।
हजुर। हजुर।
त्यो टाइप पनि भइसक्यो। अब लगभग मेरो 17-18 पृष्ठ थपेपछि त्यो पुरा हुन्छ, त्यो समालोचना हो।
हजुर।
त्यसपछि कविता छन्, त्यो प्रकाशित भएको छैन, त्यो कम्पाइल हुँदैछ।
हजुर।
र अर्को गीत सङ्ग्रह प्रकाशित भइसक्यो, नआँटेको चाहिँ एकदम प्रकाशन मुख छ, लेख बेसीका धुनहरू भन्ने, अनि प्रेसमा छ।
प्रेसमा छ।
अनि गजलहरू पनि सङ्ग्रह हुँदैछ, अनि असमिया गीतहरू पनि अलि सङ्ग्रह हुँदैछन्। तर के हो भने हाम्रो जुन प्रिन्टिङको असुविधाले हुँदाखेरि हामी त्यसमा एकदम खर्चिलो हुन्छ हाम्रो प्रिन्टिङ, त्यसमा हाम्रो त्यसलाई कागज पनि धेरै हुन्छ। जस्तै अरू क्षेत्रमा जुन मैले पत्रिकाहरू छपाएँ, त्यो मैले बनारसमा छपाएँ, बनारसमा हाम्रो अलि धेरै धेरै सस्तो पर्छ, धेरै सस्तो पर्छ, किनभने त्यहाँ पेपर पनि सस्तो पर्छ, अनि टाइपिङहरू भयो, अरू अरू क्षेत्रमा प्रेसको कारवाही पनि हुन्छ।
धेरै सस्तो पर्छ।
त्यस सिलसिलामा उसमा अलिकति दिल्लीमा पनि सस्तो पर्छ, कलकत्ता सस्तो पर्दो रहेछ, र सबैभन्दा राम्रो चाहिँ बनारस, जहाँ चाहिँ अफसेट प्रेस गल्ली गल्लीमा छन् र त्यसमा जानु आउनु हामीलाई असुविधा पर्छ, एक्लै जान ओर्न, र ती असुविधा प्रिन्टिङको असुविधाले गर्दा छन्, कम्पाइल हुँदैछन्। र मेरो अहिले लगभग एउटा दुईवटा त भए, अरू 5वटा कृतिहरू छन्, त्यो अन्यथा 5वटा।
अहिले अप्रकाशित रूपमा छन्। परमपिताको दया होस् तपाईँमाथि, प्रकाशित होस्, जनसमक्ष जाओस्, त्यही आशा राख्दछु।
हजुर हजुर हजुर
अब कुरो के भने शिक्षकता जीवनको एउटा रोचक घटना आफूबाट जान्न कोसिस गरेको, अरू यो ऐनजीवीका रूपले, एडभोकेटका रूपले तपाईँले धेरै धेरै घटना परिघटनाहरू फेस गर्नुभएको छ। शिक्षकता जीवनको एउटा रोचक घटना चाहियो, अरू यो एडभोकेट जीवनको, ऐनजीवीको जीवनको, यो अदालती जीवनको एउटा रोचक घटना छोटकरीमा भनिदिनुहुन्छ कि?
हजुर। यो विशेष गरी मान्छेको जीवन नै एउटा अभिज्ञताको हो।
घटना बहुल हो।
धेरै धेरै घटना उपघटनाहरू हुन्छ।
र विशेष गरी शिक्षकमा हिसाबमा मैले शिक्षक हिसाबमा पहिला पानपुर हाई स्कुलमा पनि म त्यो शिक्षक थिएँ र त्यहाँ लगभग 2 वर्ष।
हजुर।
त्यसपछि मैले 24 वर्ष सिक्किममा गरेँ र 26 वर्षको एक्सपिरियन्स के भने शिक्षक जीवनमा पहिले पहिले खुट्टो हाल्दाखेरि मान्छे यो पनि मैले पढाउनु पर्ने, त्यो पनि मैले पढाउनु पर्ने, त्यो पनि गर्नुपर्ने, स्टुडेन्ट पनि हातमा लिनुपर्ने, टिचरहरू पनि हात लिने, एउटा कम्पिटिसन हुँदो रहेछ। त्यो कम्पिटिसन अलिकति जोस पनि हुँदो रहेछ र
एउटा खाँचोले पनि त्यसो गर्छ, स्कुलको खाँचोले पनि त्यसो गर्छ।
त्यसो गर्छ। अनि त्यसमा के भने धेरै स्टुडेन्टहरूलाई अब बिस्तारै बिस्तारै स्टुडेन्टहरू आफ्नो ट्र्याक छोडेर बाहिर जाने चलन यहाँ मात्रै होइन, विभिन्न ठाउँमै छ, ट्र्याक छोडेका छन्। र ती स्टुडेन्टलाई हामीले कसरी काउन्सिलिङ गरेर विशेष गरी स्टुडेन्टलाई यो बताउने हामी गर्थ्यौँ, हेर्नुहोस्, हेर नानी हो, आफ्नो जिन्दगी कसको एम्स इन लाइफ, जीवनमा उद्देश्य क्या हो, तिमी के बन्न चाहन्छौ, एउटा इन्सपिरेसन दिनु। त्यसपछि शिक्षकले पनि राम्रो गाइड दिनु पर्यो, अनि अभिभावकले पनि दृष्टि दिनु पर्यो, समाजले पनि दृष्टि दिनु पर्यो।
दृष्टि दिनु पर्यो।
र म विशेष गरी प्रिन्सिपल गरेँ मैले पछि आएर। अनि प्रिन्सिपल गर्दाखेरि मैले एउटा कमिटी गठन गरेको थिएँ। कमिटी गठन गर्दाखेरि मैले त्यो स्कुलमा ऊ थिएन, सिबिएससीको अन्डरको त्यो स्कुलमा एक्जाम सेन्टर थिएन। एक्जाम सेन्टर हामीले ल्यायौँ यहाँ चानमारी गुवाहाटी हेड अफिस हो नर्थ इस्टको।
हजुर।
र यहाँबाट जसो तसो एउटा दास भन्ने हुनुहुन्थ्यो सेक्रेटरी, उहाँलाई कन्भिन्स गराएर सेन्टर एउटा लियौँ। सेन्टर लिएपछि त्यहाँ के भयो भने पहिला पहिलाको चलन थियो अर्को स्कुलमा गएर एक्जाम दिने, अर्को स्कुलमा गएर यसो अलिअलि अब स्टुडेन्ट त हुन् केही न यसो चोर्ने बानी भइसकेको नानीहरू।
हुन्छ। हजुर।
अनि आएर भन्यो हेर्नुहोस् के यसको अगाडि दुईवटा स्कुलको सेन्टर सिबिएसईले खारिज गरिसकेको थियो। र मैले एउटा गार्जियन मिटिङ, स्टाफ मिटिङ बोलाएर स्टुडेन्टको क्याप्टेनलाई बोलाएर मैले एउटा मिटिङ गरेँ। मिटिङ गरेर के हो, सेन्टर त अब आयो, यो सेन्टर बसाउने काम चाहिँ किनभने सिबिएसईले के गर्दो रहेछ भने सेन्टर दिएपछि भिजिलेन्स गर्दो रहेछ। भिजिलेन्स गरेर त्यो स्कुलमा कति चिटिङ हुन्छ, कति के हुन्छ, कति के समाज कस्तो छ, कहाँ कहाँ कस्तो के अप्ठ्यारो पर्दो रहेछ, जम्मै तदन्त गरेर एउटा कन्फिडेन्सियल रिपोर्ट माग्दो रहेछ नियरेस्ट थानाबाट।
सबै तदन्त गर्नुहुन्छ।
अनि त्यो पनि मैले थाहा पाएँ। थानाको ओसी एकजना भुटिया हुनुहुन्थ्यो, उहाँसँग मेरो राम्रो लिङ्क थियो र उहाँलाई भने ल है तपाईँ एकदम गर्नु। अनि अब आयो के भने त्यो बानी परेको स्टुडेन्टलाई के गर्ने भन्दाखेरि गार्जियनहरू भनेर हेर्नुहोस् पहिलो पालि सेन्टर आइरहेछ, यो सेन्टर लगभग राम्रो होस्, क्या रिपोर्ट बिग्रियो भने आउँदो वर्ष सेन्टर उठाइदिन्छु भनेको छ। अब के गरौँ भन्दाखेरि हामीले के गर्यौँ भने जम्मै गार्जियनलाई बोलायौँ। गार्जियन अनि भन्यो हेर्नुहोस् क्लासरुममा टिचरले ड्युटी गर्छ, बाहिर तपाईँहरूको किन केही झगडा आयो भने म त अब आसामको मान्छे सिक्किममा प्रिन्सिपल गरेर सेन्टर ल्याएर त्यो गर्दा अब सुरक्षा पनि त चाहियो र तपाईँहरू के भन्नुपर्छ भने होइन हाम्रो सेन्टर उठाउन दिँदैनौँ भनेर बाहिर उहाँहरूले गार्ड गर्नुभयो, भित्र
कुनै कुनै प्रकारको कुटाघात नहोस् भन्ने कुराले
भएन बाहिर उहाँहरूले गार्ड गर्नु, भित्र हामी टिचरले भन्यो हेर्नुहोस् केही बदनाम नहोस् है, किनभने यो सेन्टर भर्खर आउँदैछ, यस सेन्टर नमरोस् भन्दाखेरि एकदम पिसफुली एक्जाम भयो गाउँका भयो।
टिकाउनु परेको छ।
तर परिणाम चाहिँ के भयो भने त्यो स्कुलको रिजल्ट गएर एकदम स्ट्रिक्ट एक्जाम भयो नि त, 12 र 15% भयो रिजल्ट।
ठिक भइदिनाले गर्दाखेरि
अनि 12-15% रिजल्ट भयो। अनि हामीले सोच्यो रिजल्ट त बिग्रियो, अब पब्लिकले के भन्छ, पब्लिक के भन्यो होइन हजुर नमस्ते एकदम राम्रो छ, हाम्रो नानीहरूको एक साल बिग्रियो, यिनीहरूको बानी बिग्रेको थियो, बानी बिग्रेर बानी सप्रियो, अब चाहिँ पढ्नुपर्छ, अब चेत्ने पर्यो, अब चाहिँ नराम्रो हुने रहेछ, यो चाहिँ राम्रो भयो, हामी कुनै टिचरलाई प्रिन्सिपललाई हामी ब्लेम गर्दैनौँ र हामी खुसी छौँ हाम्रो नानी फेल।
अब चेत्नै पर्यो यिनीहरू भन समर्थन पाउनुभयो।
अनि के हो भने यताउति भए त लौरो नै हान्ने थियो होला नि, स्ट्रिक्ट गरेर त्यसो गरेर एक्जाम सेन्टर अझै पनि रनिङ गर्दैछ। त्यसपछि दोस्रो वर्ष पढेँ, राम्रो रिजल्ट भए। अहिले त्यो स्कुलमा 80% 90% रिजल्ट आउँछ, रिजल्ट।
रिजल्ट बहुत राम्रो, बहुत राम्रो।
त्यो मेरो एक्सपिरियन्स हो।
तपाईँ ऐनजीवीको नाताले हुने समयमा कुनै रोचक घटना त्यस्ता छन् कि अलिकति भनिदिनु पर्यो।
र आइनजीवीको नाताले के विशेष गरी धेरै घटनाहरू हुन्छन्। यहाँ मैले पहिला पहिला मैले 78मा ल कम्प्लिट गरेँ।
हजुर
मसँग टङ्कबहादुर राईले ल कम्प्लिट गर्नुभयो अनि मङ्गलदेवीबाट अनिल उपाध्यायले पास गऱ्यौँ।
हजुर
तिनजनाले पास गरेपछि हामीले एलएलएम पढ्ने भयौँ गुवाहाटीमा। तिनैजना हामी क्लास फ्रेन्ड थियौँ, अनिल उपाध्याय, टङ्कबहादुर राई र म। अनि पछि आएर के भयो भने त्यो आन्दोलन भएपछि युनिभर्सिटीलाई गभर्मेन्टले सिल गरिदियो, होस्टेल सोस्टेल सिल गरिदियो। त्यहाँ एकजना स्टुडेन्ट, अर्को सम्प्रदायको स्टुडेन्टलाई त्यहाँ कुठाराघात भयो। त्यस कारण गभर्मेन्टले सिल गरेपछि टङ्कबहादुर राई नागाल्यान्ड जानुभयो र कोहिमामा एड्भोकेट गर्नुभयो।
अच्छा
अनिल उपाध्याय एलएलएम कम्प्लिट गर्नको लागि दिल्ली जानुभयो, होइन बम्बेमा गर्नुभयो। अनि मैले आएर गुवाहाटी हाइकोर्टमा जोइन गरेँ, जहाँ चाहिँ ललित मोहन छेत्री त्यतिखेर नेपालीका एकमात्र एड्भोकेट हुनुहुन्थ्यो, ललित मोहन छेत्री।
अच्छा, ललित मोहन छेत्री।
उहाँलाई पनि म नमन गर्छु, किनभने मेरो सिनियर हिसाबमा मैले फर्स्ट गुवाहाटी हाइकोर्टमा जोइन गरेँ र त्यहाँ जोइन गरेर मैले गुवाहाटी युनिभर्सिटीमा एलएलएमको क्लास गरेको थिएँ। तर मैले र राईजीले चाहिँ कम्प्लिट गरेनौँ, किनभने आन्दोलन सुरु भइहाल्यो, उता जानुभयो, म यहाँ बसेँ। अनिल उपाध्यायले त्यो कम्प्लिट गरेर अहिले Anil Upadhyay is the senior most advocate in Gangtok high court, Gangtok हाइकोर्टमा हुनुहुन्छ।
Delhi.
अनि राईजी नागाल्यान्ड जानुभयो, पछि आएर यो कन्टेस्ट गरेर मन्त्री पनि हुनुभयो र उहाँ मेरो साथी हुनुहुन्छ, अनिल उपाध्याय साथी। त्यसपछि कुलप्रसाद शर्मा उहाँ पनि साथी हुनुहुन्छ, उहाँहरूको पनि म यस घडी सम्झना गर्दछु।
धेरै रोचक, धेरै राम्रो कुरा गर्नुभयो। अब तपाईँको सामाजिक संलग्नता, तपाईँ त असम नेपाली साहित्य सभासँग जडित हुनुहुन्छ, गोर्खा सम्मेलनसँग जडित हुनुहुन्छ, अरू अरू गाउँ समाजसँग पनि जडित हुनुहुन्छ, त्यसको बारेमा दुई कुरा भनिदिनु पर्यो।
र यसमा सामाजिक सङ्गठनमा अब मैले अघि पनि भने 1966मा त्यतिखेर हरिगञ्ज रेल आएर पानपुरा स्कुलमा लु छात्र सङ्घ खोल्नुपर्छ भन्दाखेरि हामीले जामुडी नेपाली छात्र सङ्घ खोल्यौँ। खोलेर दर नेपाली छात्र सङ्घको एउटा ब्रान्च र त्यहाँदेखि 1966देखि नै प्रभावित भयो, जसमा धरेन्द्र शर्मा हुनुहुन्थ्यो, धरेन्द्र रिजाल निकै एकजना धरनी भन्थे, उहाँ एक्सपायर्ड हुनुभयो।
हजुर, रिजल्ट।
नवीन शर्मा बिहालीका हुनुहुन्थ्यो, उहाँ पनि अहिले कहाँ हुनुहुन्छ, उहाँलाई महिम पोखरेल हुनुहुन्थ्यो। र मेरा साथीहरू त्यतिखेर म दर नेपाली छात्र सङ्घ गरेर कुलप्रसाद शर्मा हुनुहुन्थ्यो, जतिखेर म प्रभात सम्पादक भएँ, उहाँ मेरो कुलप्रसाद सेडाई उहाँ पनि हुनुहुन्थ्यो।
कुलप्रसाद सेडाई शर्मा हुनुहुन्छ।
र त्यहाँदेखि प्रभावित भएर पछि साहित्य सेवा सामाजिक काम गर्नुपर्ने रहेछ, साहित्य सेवा गर्नुपर्ने रहेछ, त्यो एउटा भावना पस्यो। र त्यतिखेर एकदम लिमिटेड मान्छे थिए, जस्तै लिमिटेड मान्छे औँलामा गन्न सकिन्थ्यो। र त्यो समयमा हामीले सोच्यौँ हामीले नेक्स्ट जेनेरेसनलाई के दियौँ हामीले।
हजुर
अब क्या अहिलेको दिनमा हामी एउटा लाइन मात्रै पक्रिँदैछौँ, तर त्यतिखेर हामीले धेरै पक्रिनु पर्यो। हामी साहित्य सेवा पनि पक्रिनु पर्यो, कानुनी सल्लाह पनि हामीले दिनु पर्यो, अरू सामाजिक अनुष्ठान पनि गर्नु पर्यो, युवाहरूलाई पनि हामीले गाइड गर्नु पर्यो। र त्यो कतिपय समस्याहरू थिए, यी समस्याहरूले गर्दाखेरि हामीलाई यी धेरै क्षेत्रमा पाइला चाल्नु पर्यो। र पछि आएर म जब उता दर नेपाली छात्रसँग गर्दा गर्दै म सिक्किम पसेँ, उताबाट आएर म साहित्य सभामा टिङ्राई अधिवेशनमा साहित्य सचिवको टर्म मैले पुरा गरेँ।
हजुर
टिङ्राई अनि या म अधिवेशनमा हाम्रो अमिनघाटको अधिवेशनमा त्यतिखेर म सेन्ट्रल कमिटीको सदस्य थिएँ।
हजुर
र पछि जहाँ यो जागुनमा भयो, जागुनमा पस्ने अगाडि म यहाँ हाम्रो सोनितपुर जिल्लाको साहित्य सभामा कार्यकारी सभापति भएको हुनाले मलाई साथीहरूले भन्नु, तपाईँ के गर्नुहुन्छ सर, सेन्ट्रलमा जानुहुन्छ कि स्टेटमा, यहाँ डिस्ट्रिक्टमा बस्नुहुन्छ? मैले सेन्ट्रलमा त गरेँ, मैले दुईवटा टर्म गरेँ, होइन म डिस्ट्रिक्टमा बस्छु भनेर डिस्ट्रिक्टमा बसेँ।
हजुर
त्यहाँबाट यो गोर्खा परिसङ्घको नेसनल काउन्सिलको म त्यहाँ सदस्य छु उसमा।
हजुर
अनि अब आयो गोर्खा सम्मेलन। गोर्खा सम्मेलनको 1981मा हाफलुङ अधिवेशन भएको थियो। हाफलुङ अधिवेशनमा मैले जेनरल सेक्रेटरी कन्टेस्ट गरेको हो।
हजुर
र त्यसमा भरे हाम्रो के अब भरे पछाडि मलाई जोइन्ट सेक्रेटरीमा राख्ने एउटा चान्स दियो 1981देखि।
हजुर
र अहिले चाहिँ म गोर्खा सम्मेलनको बोकाघाट अधिवेशनदेखि यता मलाई सल्लाहकारमा अन्तर्भुक्त गर्नुभएको छ र त्यसमा त्यहाँ संलग्न छु। र अरू अरू अब अहिले हालै यहाँ रासुक अञ्चलमा, अब बाहिर त हामीले गऱ्यौँ, हाम्रो अञ्चल चाहिँ के गर्ने भनेर हाम्रो अञ्चलमा रासुक जुन गायत्री मन्दिर छ, गायत्री मन्दिरलाई मल्टिपर्पस जसमा हाम्रो मन्दिर पनि हुन्छ,
विभिन्न सुविधाहरू त्यहाँ संलग्न हुन्,
त्यहाँ विभिन्न सुविधा हुन्। र त्यसमा हामीले दुईवटा रुमका सानो सानो दुईवटा रुमको लजिङ सिस्टमहरू गरेको छौँ। काहीँ अधिवेशन भयो, काहीँ के भयो भने कोही गेस्टहरू आएछन् भने बस्ने गर्ने प्रबन्ध हामी फ्रीमा बस्ने प्रबन्ध दिने हामी त्यो लजिङ सिस्टम गर्ने कोसिस गर्दैछौँ।
बस्ने प्रबन्ध होस्। हजुर।
त्यसपछि हामीले लाइब्रेरी एउटा हाम्रो युवाहरूलाई गाइडको लागि लाइब्रेरी एउटा युनिट हामी त्यहाँ खोल्ने चेष्टा छौँ। हामीले स्पोर्ट्सको युनिट एउटा खोल्ने किनभने हामीले नजानेर हामीले केही अनुदान पाउँदैनौँ। र के भने गभर्मेन्टको पनि धार्मिक संस्थाहरूमा के एउटा फन्ड छ, त्यो फन्ड हामी युटिलाइज गर्छौँ। स्पोर्ट्सको लागि युवाहरूलाई फन्ड एउटा छ, हाम्रो रेजिस्टर गऱ्यो, संस्था खोल्यो, रेजिस्टर गऱ्यो, गएर डिस्ट्रिब्युटर गऱ्यो, एप्लाई गऱ्यो, आफ्नो एमएलएलाई पक्रियो, एमपीलाई पक्रियो, हामी त्यो फन्ड पाउँछौँ। लाइब्रेरीका लागि किताबहरू आउँछन्, किताब किन्ने पैसा दिन्छन्, त्यो हामी युटिलाइज गर्दैनौँ। र हाम्रो अहिलेको जेनेरेसनलाई सही बाटो देखाउनको लागि, सही बाटो देखाउनको लागि हाम्रो स्टुडेन्टलाई लाइब्रेरीहरू हुनु पर्यो,
पठन पाठनको एउटा अभ्यास दिलाइदिनु पर्नेछ।
दिलाइदिनु पर्यो।
हजुर।
किनभने हाम्रो युथहरू अहिलेको स्थितिमा हाम्रो युथहरू एकदम अँध्यारोमा छन्। हामी के गर्नु, हाम्रो भविष्य के विसङ्गति आइसकेको छ हाम्रो समाजमा।
हजुर हजुर हजुर
हाम्रो युवाहरू फ्रस्ट्रेटेड जस्तो भइसकेका छन्। हाम्रो युवाहरूलाई सही गाइड दिनु पर्यो। यिनीहरू स्कुल जान्छन्, कलेज जान्छन्, हामी किताबहरू किनिदिउँ, किताब लाइब्रेरीमा किताब पढौँ, स्पोर्ट्सको सुविधा दिउँ।
हजुर छेत्रीज्यू, राम्रो सोसियलमा तपाईँ त्यसरी इन्भल्भ हुनुहुन्छ, बहुत राम्रो कि।
हजुर
अब तपाईँलाई चाहिँ एकजना कुशल सम्पादक भनिन्छ र यो कुशल सम्पादकका रूपमा कृष्ण छेत्री तपाईँले के के पत्रिका सम्पादना गर्नुभयो, खुब छोटकरीमा समयको पाबन्दी पनि छ, अलिकति भनिदिनु पर्यो।
हजुर, यो अब सम्पादनमा हामीले पहिला मैले त्यो
प्रभातको कुरा गर्नु।
प्रभातको नै उदाहरण दिनु पर्यो।
हजुर
प्रभातमा हामीले म कुलप्रसाद शर्मा 1971को अधिवेशनमा शुक्ला अधिवेशन भएको थियो, त्यो प्रभातको सम्पादक भयौँ र हामीलाई त्यहाँ चयन भयो।
हजुर
र प्रभातको लागि हामीले आर्टिकल भेला पार्दा पार्दै त्यतिखेर आर्टिकल साह्रो कम्ती हुन्थ्यो, आर्टिकल पाइँदैन थियो।
पाइँदैन थियो।
अनि भेला पार्दा पार्दै हाम्रो काम पुरा भयो। पछि आएर हामीले के गर्यौँ भने फेरि कुलप्रसाद सेडाई र कृष्ण छेत्री प्रभात उपदेष्टामा राखेर हाम्रो दलमान छेत्री सेक्रेटरी हुँदाखेरि त्यतिखेर शिलङको सुमन प्रेसबाट निकाल्यौँ, त्यो पहिलो कृति थियो। त्यसपछि आएर पछि मैले पत्रिका हिसाबमा अस्मिता प्रभास दुईवटा मैले उसबाट सिक्किमबाट निकालेँ। र त्यसमा चाहिँ के छ भने हाम्रो पत्रिकाहरू निकाल्दाखेरि पत्रिकाहरू कसरी निकाल्ने, पहिले त पत्रिका के छ भने हतार गर्नु हुँदैन। हतार नगरिकन त्यसमा दुईवटा क्याटेगोरी राखिदियो। एउटा प्रबुद्ध साहित्यकारहरूको आर्टिकल राख्नै पर्छ, उहाँहरूलाई सम्मान दिनैपर्छ, उहाँबाट हामी धेरै कुरा पाउँछौँ।
हजुर।
त्यसपछि युथहरू, युवाहरू अहिले पाइलो टेकिसकेका युवाहरूबाट हामीले आर्टिकल लिनुपर्छ। र अर्को कुरा एकदम नवीन कविता हेर्ने, कथा लेख्ने युवाहरू आउँछन्, उहाँहरूलाई पनि ठाउँ दिनु पर्यो।
यिनीहरूलाई पनि स्थान दिनुपर्छ।
अनि अर्को एउटा कुरा छ भने हाम्रो नारी समाजलाई उत्थानको लागि हाम्रो स्टुडेन्ट, गर्ल्स स्टुडेन्ट जुन छन् विद्यार्थीहरू, उहाँहरूको पनि आर्टिकल र पत्रिका छाप्दाखेरि जम्मै क्याटेगोरी हेर्नुपर्छ र साथमा शुद्धता अशुद्धता त्यो हेर्नै पर्छ।
हजुर,
त्यसै लेख्यो, प्रेसमा हतार हतार दियो, हतार गरेको काम राम्रो हुँदैन।
राम्रो हुँदैन, हिज्जेहरू विशेष रूपले हेर्नुपर्दछ।
हिज्जे हेर्नुपर्छ, त्यो त हिज्जे हेर्नु भयो। र हिज्जेका लागि विशेष गरी गाइडलाइन्सको लागि प्रज्ञा प्रतिष्ठानको बृहत नेपाली शब्दकोश त्यो लिँदा पनि भयो।
शब्दकोश छँदैछ।
अहिले 1000-1200 रुपियाँ दाम छ त्योभन्दा।
हजुर।
तर डिक्सनेरी जुन त्यो चाहिँ हेरिरहनुपर्छ,
हजुर छेत्रीज्यू,
शब्दकोश हेरिरहनुपर्छ, शब्दहरूलाई चालिरहनुपर्छ। अनि
पत्र पत्रिका पुस्तकसँग शब्दकोशको त एकदम माने अति मित्रता, अति निकट सम्पर्क हुनै पर्यो, नभए एउटा अशुद्ध साहित्य समाजमा छोडिदिएर त लाभ हुँदैन।
हुनु पर्यो। हुँदैन हुँदैन। अशुद्ध साहित्य समाजमा छोडियो भने हाम्रो प्रजन्मले, जस्तै अब हामी गाडीबाट नामो, अब हामीले त्यो पनि हेर्नुपर्छ। गाडीबाट नामो भन्दा हामी आसाम कलेज जानु, नाम्नु भनेको उत्रिनु, उत्रिनु भनेको झर्नु। दार्जिलिङ नामो भन्दा बुझ्दैनन्, त्यो बुझ्दैनन्। त्यसपछि दार्जिलिङको कतिपय शब्दहरू हामीले यहाँ सुधारेर लिनु पर्यो। र के छ भने शब्द चाहिँ अलिक छानेर सम्पादक भएपछि अध्ययन हुनु पर्यो, त्यो व्याकरण हुनु पर्यो, शब्दहरू शुद्ध लेख्नु पर्यो।
पुष्ट हुनु पर्यो, ज्ञान हुनु पर्यो,
त्यसपछि ये निपातहरू भयो, जस्तै म जस्तै, तिमीसँग, कतिपय जोड्ने, कतिपय छुट्याउने, त्यो त जान्नै पर्यो।
छुट्याउने जानु पर्यो,
र सम्पादक भएर हावामा पब्लिस गरेर निकालिदिनुमा
त्यो हुँदैन, समाजको क्षति हुने सम्भावना छ।
छ।
अच्छा छेत्रीज्यू, यो सफल जीवन भन्ने कुरो छ, सफल जीवन केलाई भनिन्छ? हजुरको एउटा विराट एउटा जीवन अभिज्ञतापूर्ण छ र जीवनको सफलता केलाई भनिन्छ, आफ्नो अवधारणा अलिकति प्रकाश गरिदिनुहोस् क्यामेराको अगाडि।
हजुर हजुर। सफल जीवन मान्छेले दुई तिन तरिकाले त्यसलाई अध्ययन गर्ने हुन्छन्, दुई तरिकाले हेर्छन्। एउटा त सफल जीवन के भन्छ भने पैसाहरू हुनु नै सफल त्यस्तो सोच्छन्। अर्काले सोच्छन् होइन समाज सेवा नै सफल हो, त्यो एउटा सोच्छन्। अरूले के सोच्छन् भने सिम्पल जीवन बिताउनु त्यो पनि त सफल हो। किनभने सफल जीवन बिताउनु मतलब मेरो सेटिस्फ्याक्सन हुनु। मैले जे अहिले हेर्नुहोस्, मेरो सेटिस्फ्याक्सन मलाई छ। किन छ भने म समाजमा केही काम पऱ्यो भने त्यता जान्छु, अलिकति आनन्द बोकेर आउँछु, काहीँ साथीभाइसँग भेट हुन्छु, त्यहाँबाट अलिकति खुसियाली लिन्छु, जम्मै भेला पार्छु म।
हजुर,
भेला पारेर अनि म हेर्छु, हेर्दाखेरि मैले के भने मेरो जीवन सफलै छ जस्तो लाग्यो। किनभने मलाई कुनै किसिमको एकदम उच्च पदवी जानु पनि छैन। किनभने उच्च पदवीमा जाँदाखेरि त्यही मात्रै सफल हुँदैन, जम्मै मान्छे माथिल्लो पदवीमा जान सक्दैन।
जान सक्दैन त्यो।
तर मनको खुसी र समाजलाई मैले के दिन सकेँ, मैले आफ्नो व्यक्तिगत धन सम्पत्ति कमाएँ, तर मैले समाजको काम गर्न सक्दिनँ, मन्दिरहरू हामी गर्दैनौँ, सामाजिक अनुष्ठानहरू हामी राख्न सक्दैनौँ, हामीले साहित्य कृतिहरू बचाउन सकेनौँ। पैसा मात्रै मेटेरियलिस्ट हुनु मात्रै त्यो सफल जीवन होइन। पैसा कमाउनु, मेटेरियलिस्ट हुनु, मेटेरियलिस्ट जीवन त के छ, मान्छे बाँचुन्जेल त हो सट्टै। अनि के छ भने हामीले जिन्दगीमा जति कमाउँछौँ त्यो कमाउनु पछि आएर स्वास्थ्यमा खर्च गर्नु त हो।
हजुर
के अरे हामीलाई हरेक किसिमको रोग लाग्छ, अनि पेन्सन पाउनु पैसा त्यो डक्टरलाई खुवाउनु हो, जीवनभर कमाउनु त्यो डक्टरलाई खुवाउनु हो।
हजुर, अर्कैले गाउनु।
र त्यो भन्दाखेरि हामी सिम्पल जीवन बिताउँ न, सिम्पल जीवन, हामी सिम्पल भरिसके सिम्प्लिसिटीमा बसौँ, मन सन्तोष भयो भने बिमार लाग्दैन।
सादगीपूर्ण जीवन, सिम्पल जीवन, सिम्प्लिसिटी। हजुर,
र मनमा एकदमै पिर बोकेर खालि कमाउने मेरो भयो भने त्यो सफल जीवन म ठान्दिनँ।
धन्दा जीवन जिउने मानिसको मनको सन्तुष्टि एउटा चाहियो, अरू आफू प्रकृतार्थमा खुसी हुनु पर्यो, सुखी हुनु पर्यो भन्ने अवधारणा तपाईँको छ।
हुनु पर्यो, हुनु पर्यो, खुसी हुनु पर्यो, हुनु पर्यो। अनि के छ भने मान्छे खुल्लम खुल्ला एउटा खुल्ला किताब हुनु पर्यो।
ल, हजुर,
यति म उनीहरूसँग मिल्दिनँ, म सानोसँग बोल्दिनँ, गरिबसँग बोल्दिनँ, योसँग बोल्दिनँ, योसँग म अलग्गै स्ट्याटस राख्छु भन्नु त्यो किनभने जम्मैको एक्सेप्टेबल हुँदैन त्यो मान्छे, जम्मैले त्यसलाई अप्नाउँदैन।
हजुर हजुर, हुँदैन।
जम्मैले अप्नाउने मान्छे जो फ्री फ्रेङ्क छ, नानीहरूसँग पनि बोलो, ठुलोसँग पनि बोलो, सानोसँग पनि बोलो, प्रोफेसरसँग पनि बोलो, अरू अरू साथीहरूसँग बोलो, आयो मिटिङ एटेन्ड गरेर सक्यो भने दुई चार पैसा दान दियो, सकेन त हजुर मैले यति दिएँ भन्यो, नभए कलेक्सन गर्ने यताउता गयो, त्यो पैसा राम्रो काममा मन्दिरमा लागोस्, किताब पब्लिकेसनमा लागोस्।
बहुत राम्रो। हजुर,
र त्यसो सफल जीवनका लागि मेटेरियलिस्ट जीवन चाहिँ सफल जीवन मलाई लाग्दैन।
बहुत राम्रो कुरा गर्नुभयो, त्यसो विषयमा तपाईँको अवधारणा हो। अब हाम्रो नेपाली भाषा, नेपाली जाति अहिले कुन बाटो छ, अहिले के गर्दैछ, तपाईँको दृष्टिमा कस्तो के हुनुपर्छ अलिकति भनिदिनु पर्यो।
नेपाली भाषा अब हेर्दाखेरि नेपाली भाषा, नेपाली साहित्य अब आयो हामी आफ्नो गण्डीभित्र आसामको साहित्य मात्रै हेर्नु कि दार्जिलिङलाई पनि खरसाङलाई पनि समात्नु कि हाम्रो डायस्पोरा भन्ने फरेन कन्ट्रीमा त्यो छ तिनीहरूलाई पनि गाभ्नु कि नेपाललाई पनि गाभ्नु कि।
परिसर छ, एउटा छ।
तर एउटा कुरो के आयो भने हामीले आफ्नो गण्ड सानोदेखि फराकिलोमा जानु पर्यो, फराकिलो जानु, किनभने हाम्रो साहित्य विश्व साहित्यको दाँजोमा जाने कदममा छ।
हाम्रा कविताहरू कहाँ माथि पुगिसके, निकै माथि। अब देवकोटा सिंह एउटा देवकोटाले कति रिजालले कति गरे, त्यहाँबाट लेखनाथ पौडेलमा भानुभक्त आचार्यले कति गरे, त्यसपछि आएर अहिले साहित्य एकदम माथि माथि जाँदैछ। हाम्रो साहित्य, हाम्रो उपन्यासहरू फरेन कन्ट्रीमा, हाम्रो राइटरको उपन्यासहरू फरेन कन्ट्रीमा पढाइँदैछ। अहिले हालै माया ठकुरको एउटा किताब इङ्ल्यान्डमा एउटा कलेजमा टेक्स्ट बुकमा हालेको छ।
हजुर
त्यसरी पारिजातको किताब पढाइँदैछ, उपन्यास बाहिर देशमा ट्रान्सलेट गरेर पढाइँदैछ। त्यसरी हाम्रो के छ भने हाम्रो एकदम माथि जाँदैछ नेपाली साहित्य, माथि जाँदैछ।
हजुर।
हामीले आफ्नो गण्डीभित्र मात्रै रहनु भएन, हामीले र अर्को एउटा कुरो
विश्व दरबारमा जाने चाँजो मिलाउनु पर्छ।
हुनुभयो अनि विश्व दरबारमा जाने चाहना मिलाउनुपर्छ। हाम्रो लक्ष्य पनि त्यही हुनु पऱ्यो, आर्टिकल पनि त्यस्तो हुनु पऱ्यो र हामी त्यस्तै हुनु पऱ्यो।
एक्टिभिटिज पनि त्यस्तै हुनु पर्यो।
र हामी आफ्ना शब्दहरू यो छन्, हाम्रो घरमा चलन यस्तो छ, हाम्रो क्षेत्रमा यो छ, त्यो त्यसै शब्दमा होइन, त्यसलाई परिमार्जित शब्द लिएर हामी माथि अघि बढ्नु छ।
अघि
र विश्व साहित्यमा निकै, विश्व साहित्य निकै अघि बढेको छ। अब देवकोटा पालामा विश्व साहित्यमा पुगिसक्यो, अहिले अरू अरू पालामा विश्व साहित्यमा पुगिसक्यो। हामी माथिल्लो उद्देश्य लिनु पर्यो। हामी पत्रिका छापौँ यताउता गरौँ त्यो होइन, हाम्रो उद्देश्य माथि हुनु पर्यो,
हाम्रो परिसर सीमित होइन, विस्तृत परिसर पार्ने हामीले सबैको जमर्को चाहियो अहिले।
विस्तृत। अनि हो जमर्को चाहियो। अनि हजुर,
तपाईँलाई धन्यवाद छ। यो तपाईँको यो भविष्य प्रजन्म जुन आउँदैछ, नयाँ प्रजन्महरू, अलिकति छोटकरीमा उनीहरूका लागि के एउटा भनिदिनुहुन्छ कि?
अच्छा, अहिलेको घडीमा किनभने नयाँ प्रजन्म एउटा दोधारमा छन्, किनभने त्यसमा सामाजिक अवस्था पनि हाम्रो लागि रेस्पोन्सिबल छ। हाम्रो सरकार पक्षबाट सहुलियत, अनुदान, नोकरी चाकरीबाट पनि हामी त्यो पनि एउटा फ्याक्टर छ। अर्को हाम्रो युवाहरूमा एउटा जुन माइग्रेसन, दिल्लीमुखी हुनु, बेङ्गलोर मुखी हुनु, गोवातिर जानु, जहाँ चाहिँ अब बाउ यहाँ घरमा छ, छोराछोरी बाहिर छन्, सिकिस्त बिमारी हुँदा पनि छोराछोरी आइपुग्दैनन्, त्यो पनि एउटा दुःख लाग्दो छ।
प्रव्रजनमुखी हुनु।
र हाम्रा युवाहरूलाई नोकरीको क्षेत्रमा हाम्रो युवाहरू एक प्रकार फ्रस्ट्रेटेड छन् र त्यसमा हामीले कसरी गर्ने, कसरी हाम्रा युवाहरूलाई सही बाटो देखाउने। र मलाई लाग्छ हाम्रो युवाहरू गोवामुखी हुनु, दिल्लीमुखी हुनु, त्यो नगरेर हाम्रो युवाहरू एकदम वार किसिमले एउटा लडाइँ, एउटा सङ्घर्ष लिएर हाम्रो स्टुडेन्टहरूले फर्स्ट क्लास फर्स्ट अनर्स लिएर एसिएसमा कम्पिट गरेर, आइएसमा कम्पिट गरेर धुजो उडाउने समय आउँछ।
फुल्ली योग्य हुनु पर्यो पहिले।
एकदम योग्य हुनु पर्यो, बाहिर जाने माइग्रेसनको प्रश्नै आएन, जति छ एकदम लिउँ। र त्यो मान्छे हाम्रो बिचको आइएसमा गयो, हाम्रो बिचको मान्छे मन्त्रीमा गयो, हाम्रो बिचको मान्छे एमएलएमा गयो, उहाँहरूले पनि हामीलाई लिप दिनु पर्यो र त्यस्तो अनुष्ठानहरू हुनु पर्यो। ती राम्रो विद्यार्थीहरूलाई हामीले सही गाइड दिनु पर्यो र हाम्रो चाहिँ इन्टलेक्चुअल विद्यार्थीहरू, युवाहरू हामीले प्रोडक्सन गर्ने हाम्रो त्यसमा गइसकेपछि जस्तै हाम्रोबाट आइएस निस्क्यो, एसिएस निस्क्यो, उहाँले त हेर्नुहुन्छ नि। र जति पनि मैले देखेको छु हाम्रो आइएसहरू माथि गए, एसिएसहरू हाम्रो केटाहरूलाई भाइ हो यस्तो गर उस्तो गर सघाएकै छन्, लत्याएका छैनन्।
निश्चित रूपले।
अनि सघाउनु पर्यो। अब एउटा आइएसले, एउटाले आइएस पायो भने त्यसले कतिले सघाउनु सक्छ, सघाउनु सक्छ।
निश्चित रूपले सघाउँछ।
एउटा एसिएस टप अफिसर गयो भने त्यसले कतिलाई सघाउनु सक्छ।
नयाँ पिँढीलाई तपाईँको जुन एउटा उत्साहवर्धक जुन एउटा परामर्श भयो, बहुत राम्रो। यो हामीले खुब बहुतै प्रयोजन छ। अब अनुष्ठानको अब टुङ्ग्याउन आँट्दैछौँ। यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा अनुष्ठान हामी रौतामा अहिले चलाउँदैछौँ, जुन अनुष्ठानको हैसियतले सौजन्यले हामी तपाईँ बाटोमा आइपुगेका छौँ। तपाईँको यो अन्तर्वार्ता मनका भलाकुसारीहरू गर्दैछौँ। यो सञ्जीवनी साहित्य गोष्ठी रौता बारेमा दुई कुरा भनिदिनु पर्यो, अलिकति आशीर्वाद पनि चाहियो। हजुर के भन्नुहुन्छ त?
र यो मलाई कस्तो लाग्यो, यो एउटा सही कदम हो। र अन्तर्वार्ताको लागि यहाँले जुन लिनुभयो, किनभने यो त हौसला हो, हौसला हो युवाहरूलाई एउटा गाइड हो, साहित्यको पनि एउटा सेवा हो र यो साहित्यको सेवा एउटा उत्साह हो, युवाहरूलाई गाइड एउटा हो, सामाजिक चेतना ल्याउनु, सामाजिक चेतना, विद्यार्थीहरूले आफ्नो अध्ययनप्रति अघि बढ भन्ने चेतना ल्याउनु, साहित्यको विकास गर्नु, साहित्यको कम्पिटिसनमा आउनु, त्यो एउटा एकदमै सराहनीय काम हो।
हजुर हजुर
र म भन्छु के भने हजुरसँग मेरो परिचय पहिलेदेखि भएको, म तपाईँको उसमा साहित्य सभाको अधिवेशनमा जाँदा उताबाट त्यो मिटिङहरूमा आउँदा र तपाईँको घरमा हामी बसेका पनि छौँ, त्यहाँ बसेर परिचय पनि भयौँ, हामीले राम्रो परिचय पनि भएका छौँ।
हजुर हजुर।
र यो सराहनीय काम हो। यो यसलाई हामीले एउटा नमुना हिसाबले लिनुपर्छ, एउटा उदाहरण हो सामाजिक विकास ल्याउने। अब अहिले के भयो भने धेरै साथीहरू आफ्टर रिटायरमेन्ट सेवानिवृत्त भइसकेपछि धेरै साथीहरू इन्भ्यालिड हुन्छन्। त्यो चाहिँ मनको कुरा हो। म बुढो भएँ, मलाई गभर्मेन्टले 60 पुगेपछि रिटायरमेन्ट दियो, म इन्भ्यालिड भएँ। रिटायरमेन्ट दिनुको अर्थ इन्भ्यालिड। तर त्यो इन्भ्यालिडलाई हामीले के गर्यौँ? हामीले त्यसको काममा लगायौँ। होइन, हामी युवा हौँ।
च्यालेन्जमा ल्याउनु पर्छ, प्रत्याह्वानमा गर्नुपर्छ।
अहिले रेवतीमोहन तिम्सिनाज्यू जहाँ उहाँले जति 18-19 वटा अन्तर्वार्ता लिनुभयो, उहाँ त जीवनलाई एउटा च्यालेन्ज लगाएर अरे म बुढो भएको छैन, म त घुम्दैछु। र त्यस कारणले सेवानिवृत्त भएपछि मान्छेले आफ्नो जुन ताकत हो, आफ्नो समय हो, त्यसलाई समाजको काममा लाग्यो भने त्यो पनि एउटा सफल जीवन, त्यो पनि सेटिस्फ्याक्सन, सफल जीवन।
निश्चित रूपले। हजुर हजुर
अघि नै भने जस्तो सफल जीवन, किनभने मैले दसलाई सेवा गरेँ, साहित्यको सेवा गरेँ, मैले यसरी समाज मेरो साथीभाइ राखेँ, त्यो पनि एउटा सफल जीवन। र एउटा सफल जीवन बिताएर तपाईँ अहिले एनर्जेटिक मान्छे हो।
हजुर।
जस्तै अहिले अब 60 मा रिटायर भएर त्यहाँदेखि अझै 2-3 वर्ष भयो लगभग मलाई 64को मान्छे अहिले हेर्नु भने प्राय मान्छे इन्भ्यालिड भएर घरमै बसेका छन्।
4 वर्ष 64को भएँ म।
मान्छे इन्भ्यालिड कसरी हुन्छ? मन दह्रो छ, म समाजको काम गर्छु, म घुम्छु, समाजको काम गर्छु भनेर मन दह्रो त शरीर दह्रो, मन बस।
मन दुर्बल भएछ भने त दुर्बल भइहाल्छ। बहुत बहुत धन्यवाद मेरा मित्र छेत्रीज्यू, फेरि पनि भेट्ने एउटा आशा छ। आज बहुत सौभाग्यले हजुरलाई भेटियो र फेरि पनि भेट्ने आशा छ। सञ्जीवनी साहित्य गोष्ठीका तर्फबाट हजुरलाई पुनः नमस्कार छ।
हजुर, ल हजुर, मेरो तर्फबाट पनि सञ्जीवनी साहित्य गोष्ठीलाई म कोटी कोटी नमन गर्दछु।
नमस्कार, नमस्कार,
यहाँ आएर मेरो घरमा पदधुली गरेर टेकिदिनु भएकोमा म उहाँप्रति सधैँ ऋणी रहन्छु।
नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद।